तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेपाल राष्ट्रिय शिक्षक संगठनको राष्ट्रिय सम्मेलनलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने गभर्नर निलम्बन प्रकरण तीन अर्थमन्त्रीको उपस्थितिमा आफ्नो धारणा सार्वजनिक गर्दै नेकपा एमाले। प्रचण्ड र माधव कुमार नेपाल कम्युनिस्ट आन्दोलन ध्वस्त बनाउन खोजेका हुन् केपी ओलीको भनाई। शीर्ष नेताहरूलाई आफ्नै परिवार र आफ्नै भेगको मात्रै चिन्ता। भरतपुर महानगरको मेयरका लागि नेपाली काङ्ग्रेसका आकांक्षीहरूको मनोनयन दर्ता हुँदै गठबन्धनका कारण महिलालाई नेतृत्वमा आउन झन कठिन। फर्केर हेर्दा कालीकोट चुनाव बलियो माओवादीमा काङ्ग्रेस जोडी अब के हुन्छ? सिद्धान्तको खिल्ली उडाउँदै राजनीतिक दलहरू फाइदा हुने अवस्था बन्दा सबै कुरा बिर्सन तयार। सुदूरपश्चिम प्रदेशमा गठबन्धनबाट बाहिरियो जसपा। एकाएक निर्वाचनको मुखैमा विप्लव समूहले चाल्यो यति ठुलो कदम, मच्चियो खैराबिला, बालुवाटारमा हंगामा, प्रधानमन्त्री देउवाको होस उड्यो। र नेकपा एमालेका नेता गुरागाईमाथि घरमै खुर्पा प्रहार गरेपछि नेकपा एमाले भयो आक्रोश। केपी शर्मा ओलीले गरे यस्तो घोषणा। गम्भीर घाइते, आँखामाथिको भाग पुरै ध्वस्त। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन आउन अब 32 दिन बाँकी छ। यसपालिको स्थानीय तहको निर्वाचनमा तपाईँले कुन दललाई भोट हाल्दै हुनुहुन्छ, कुन नेतालाई भोट हाल्दै हुनुहुन्छ? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई या त प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई कि अन्य कुनै पार्टीलाई, राप्रपा जस्तै अन्य कुनै पार्टीमा? तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य पनि राख्नुहोला। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले मुलुकको वर्तमान आर्थिक अवस्थाबारे आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्ने भएको छ। नेकपा एमाले मुलुकको वर्तमान आर्थिक अवस्था र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर निलम्बन गरिएको विषयमा पत्रकार सम्मेलन गरेर आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्ने भएको हो। मुलुकको आर्थिक अवस्थाका बारेमा पार्टीको धारणा सार्वजनिक गर्न कुपन्डोल स्थित होटल हिमालयमा दिउँसो 12:30 बजे पत्रकार सम्मेलन गरिने एमाले केन्द्रीय प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिएका छन्। उनका अनुसार पत्रकार सम्मेलनमा 3 जना पूर्व अर्थमन्त्रीहरू पनि सहभागी हुने भएका छन्। बिहिबार बसेको मन्त्री परिषदको बैठकले गभर्नर अधिकारीबारे छानबिन गर्न सर्वोच्चका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको संयोजकत्वमा जाँचबुझ समिति गठन गरेपछि उनी शुक्रबारदेखि स्वतः निलम्बनमा परेका छन्। गभर्नर अधिकारीमाथि विलासी वस्तु आयात रोक्न अर्थ मन्त्रालयले दिएको निर्देशन सम्बन्धी सूचना चुहाएको लगायतका गम्भीर आरोप लागेको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल कम्युनिस्ट आन्दोलनलाई ध्वस्त बनाउन जन्मिएको आरोप लगाएका छन्। हिजो शनिबार बागलुङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले प्रचण्ड र नेपाल कम्युनिस्ट आन्दोलन ध्वस्त पार्नमा जन्मिएको बताएका हुन्। उनले प्रचण्ड र माधव कुमार नेपाल आफू पनि सकिने र कम्युनिस्ट आन्दोलन पनि ध्वस्त पार्ने बताएका छन्। उनले एमाले भएकै कारण कम्युनिस्ट आन्दोलनको रक्षा भएको बताएका छन्। ओलीले वर्तमान सरकारले 9 महिनामै देशलाई कंगाल बनाएको ओलीको आरोप छ। देउवा नेतृत्वको सरकारले 9 महिनामा देशलाई कंगाल बनायो। उनले भने नेपाल उर्वर देश र मेहनती जनता रहेको भन्दै उनले देशको अर्थतन्त्र धराशयी भएको भनेर गभर्नरले सही सुझाव दिँदा गभर्नरको निलम्बन गर्नु दुःखद भएको बताएका छन्। सरकारले आफ्नो कमजोरी लुकाउने प्रयास गरेको ओलीको आरोप छ। साथै त्यसैगरी स्थानीय तह निर्वाचन आउन अब मात्र 32 दिन बाँकी छ। अर्थात् निर्वाचन आयोगले वैशाख 30 गतेका लागि निर्वाचनको मिति तोकेको छ। मिति नजिकै गर्दा राजनीतिक दलका नेताहरूले नै चुनाव सर्ने बारे अभिव्यक्ति दिँदा कतै चुनाव सर्ने त होइन भन्ने आशंका बढ्दै गएको छ। यसैबीचमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन सर्न सक्नेतर्फ सङ्केत गरेका छन्। हिजो शनिबार पार्टीको दोलखा काठमाडौँ सम्पर्क मञ्चको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यो चुनावले 5 वर्ष नपुगेका जनप्रतिनिधिहरूको भावनाको विपक्षमा निर्णय गरेको भन्ने कुरा उठिरहेको बताएका छन्। असोजमा चुनाव भएकाहरूको 5 वर्ष पुगेको छैन, त्यसको जवाब कसले दिने? उनले भने, त्यसो हुनाले कानुनमा त्रुटि छ, संवैधानिक अधिकारको हनन भएको छ। यो चुनावले उनीहरूको भावनाको विपक्षमा निर्णय गरेको छ भन्ने कुरा उठिरहेको छ। आगामी दिनमा जे भए पनि चुनावको तयारीमा जुट्न उनले आफ्ना नेता कार्यकर्तालाई आग्रह गरेका छन्। भोलि जे होला होला, वैशाख 30 गतेकै चुनावमा केन्द्रित भएर तयारीमा जुटौँ। उनले भने, निर्वाचन सम्बन्धी विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेकाले पनि कतिपयले चुनाव सर्न सक्ने आशंका गर्दै आएका छन्। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाले भने तोकिएकै मितिमा चुनाव हुने दावी गरेका छन्। निर्वाचन आयोगले पनि चुनावका लागि तयारी तीव्र बनाइरहेको छ भने त्यसका लागि शुक्रबारदेखि नै आचार संहिता लागू गरेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषद सदस्य गोपाल गुरागाईमाथि धनकुटा स्थित घरमै धारिलो हतियार खुर्पा प्रहार गरिएको छ। शनिबार मध्याह्न 12 बजेको समयमा धनकुटा नगरपालिका 6 आत्मरा स्थित निवासमै 75 वर्षीय गुरागाईमाथि छिमेकीले खुर्पा हानेका हुन्। उनलाई छिमेकी 23 वर्षीय दिनेश पोखरेलले खुर्पा प्रहार गरेको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी उपरीक्षक लक्ष्मीराज अधिकारीले बताएका छन्। गुरागाईमाथि खुर्पा हान्ने पोखरेललाई प्रहरीले तत्कालै पक्राउ गरेको छ। पोखरेलले प्रारम्भिक बयानमा गुरागाईको ज्यान लिने उद्देश्यले खुर्पा हानेको बताएका छन्। प्रहरीका अनुसार गुरागाईले खुर्पा हान्ने युवा मानसिक तनावमा परेर डिप्रेसनको औषधि लिइरहेका थिए। प्रहरीले मानसिक बिरामीको सामना गरिरहेका पोखरेललाई कसैले उकासेर खुर्पा हान्न लगाएको हुन सक्ने जनाएको छ। खुर्पा प्रहारबाट घाइते गुरागाईको आँखामाथिको भागमा निकै ठुलो चोट लागेको छ। उनलाई अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका लागि भर्ना गरिएको छ। स्थिति निकै गम्भीर छ। त्यसैगरी यता भने चुनावको मुखमा रूपन्देहीमा नेकपा माओवादी केन्द्रका जिल्लादेखि वडा तहसम्म नेता एमालेमा प्रवेश गरेका छन्। माओवादी केन्द्र रूपन्देहीकै जिल्ला कमिटी सदस्य मन्जु भूषाल सहितका नेता कार्यकर्ता एमाले प्रवेश गरेका हुन्। भूषालले बुटवल उपमहानगरपालिकामा माओवादी केन्द्रबाट उपमेयरको दावी गरिरहेका थिइन्। माओवादी केन्द्रले उपमेयर दिने बाचा गरे पनि पार्टीको कुनै भविष्य नदेखेकाले आफू एमाले प्रवेश गरेको नेत्री भूषालले बताएकी छिन्। निर्माण व्यवसायमा संलग्न भूषाल यसअघि माओवादीको बुटवल नगर कमिटीको नेतृत्वका लागि लामो समय प्रतिस्पर्धामा रहेकी थिइन्, तर नेतृत्वले उनलाई नसमेटेपछि असन्तुष्ट बनेकी थिइन्। भूषाललाई एमाले सचिव छविलाल विश्वकर्मा, स्थायी समिति सदस्य मणि थापा, पोलिट ब्युरो सदस्य दधिराम नेउपाने लगायतले एमालेमा स्वागत गरेका छन्। नेत्री भूषाल सहित 250 जना माओवादीबाट एमालेमा प्रवेश गरेको एमाले बुटवल नगर अध्यक्ष किशन गेवालले जानकारी दिएका छन्। उनका अनुसार जिल्ला सदस्य भूषाल, नेता नारायण बन्जाडे, जिल्ला सचिवालय सदस्य राजु गौडेल, कृष्ण भूषाल दिपु, जिल्ला सदस्य कृष्ण नेपाली, नेता नारायण प्रसाद भूषाल, जिल्ला सदस्य मुमबहादुर कुँवर, जिल्ला सल्लाहकार युवराज पोखरेल लगायत पार्टी प्रवेश गरेका छन्। कार्यक्रममा बोल्दै एमालेका सचिव छविलाल विश्वकर्माले कम्युनिस्ट पार्टीको मूल प्रवाह एमाले भएको भन्दै अब कतै पनि नअल्मलिकन एमालेमा समाहित हुन आग्रह गरेका छन्। आगामी स्थानीय तहको निर्वाचनमा जुनसुकै गठबन्धनका विरुद्ध पनि एमाले एक्लै विजय हासिल गर्ने उनको भनाइ छ। कार्यक्रममा एमाले पोलिट ब्युरो सदस्य दधिराम नेउपाने, रूपन्देही जिल्ला अध्यक्ष तेजेन्द्र केसी, जिल्ला सचिवालय सदस्य बाबुराम बन्थी, बुटवल नगर इन्चार्ज कृषि पाण्डे लगायतले मन्तव्य राखेका थिए।